अब एक अर्कालाई गाली गरौँ, देश बनाऊ। जो जोसँग रिस उठ्छ त्यस त्यसलाई गाली गरौँ। काङ्ग्रेसले एमालेलाई गाली गरौँ, एमाले माओवादीलाई गाली गरौँ, माओवादीले काङ्ग्रेसलाई गाली गरौँ, बालेनका समर्थकले केपी ओलीलाई गाली गरौँ, केपी ओलीका समर्थकले बालेनलाई गाली गरौँ। जो जोसँग रिस उठ्छ त्यस त्यसलाई गाली गरौँ। अमेरिका, भारत, जापान, चीन कुन कुन देशलाई मन लाग्छ त्यही त्यही देशलाई गाली गरौँ। पढेन भनेर बाआमाले छोराछोरीलाई गाली गरौँ, अंश दिएन भनेर छोराछोरीले बाआमालाई गाली गरौँ, साइकल चलाउँदा मोटरसाइकललाई गाली गरौँ, मोटरसाइकल चलाउँदा गाडीलाई गाली गरौँ, गाडी चलाउँदा फेरि साइकल मोटरसाइकललाई गाली गरौँ, आफन्त जति सबैलाई गाली गरौँ, भएभरको छिमेकीलाई गाली गरौँ, आफ्नो विरोध गर्नेलाई गाली गरौँ, पढेन भनेर टिचरले विद्यार्थीलाई गाली गरौँ, होमवर्क धेरै दियो भनेर विद्यार्थीले टिचरलाई गाली गरौँ, स्कुलले अभिभावकलाई गाली गरौँ, अभिभावकले स्कुललाई गाली गरौँ, घरबेटीले डेरावाललाई गाली गरौँ, डेरावालले घरबेटीलाई गाली गरौँ, सुन्ने गरेर गाली गरौँ, कान थुन्ने गरेर गाली गरौँ, टिकटकमा बोलेर गाली गरौँ, फेसबुकमा राति निन्द्रा खोलेर गाली गरौँ, दुब्लोले मोटोलाई गाली गरौँ, मोटोले दुब्लोलाई गाली गरौँ, अग्लोले होचोलाई, होचोले अग्लोलाई गाली गरौँ। हामी नेपालीले जानेको भनेकै गाली गर्न, दिल खोलेर गाली गरौँ। यति गर्दा पनि विकास भएन भने विकासलाई गाली गरौँ। अब मेरो कुरा चित्त बुझे अरूलाई गाली गरौँ, चित्त नबुझे मलाई नै गाली गरौँ। कमेन्ट गरेर गाली गरौँ, सेयर गरेर गाली गरौँ, गाली गरौँ, गाली गरौँ, गाली गरौँ। देश विकास गर्नको लागि सबै नेपाली मिलेर गाली गरौँ। धन्यवाद।